जय श्री राधे, जय श्री श्याम, जय पुरुषोत्तम मास। समादरणीय श्रद्धालु भक्तवृन्द, आज पनि सदाझैँ हामी पुनः भगवान पुरुषोत्तमको यो दिव्य महिनामा रहेको भगवान पुरुषोत्तमका दिव्य दिव्य कथाहरूलाई श्रवण गर्नका निमित्त पुनः उपस्थित भएका छौँ। हजुरहरू सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूलाई हृदयदेखि नै साधुवाद अर्पण एवं सादर राधे राधेको अभिवादन। समस्त श्रद्धालु भक्तवृन्द, आज हामी भगवानको दिव्य महिनाको महत्वलाई सम्झने क्रममा यानि कि बुझ्ने क्रममा भगवानका दिव्य कथाहरू हामी श्रवण गरिरहेका छौँ। हिजोका दिनसम्म हामीले 7-8 अध्यायसम्मका कथाहरूलाई श्रवण गरेका छौँ। आजको दिनमा हामी 9 र 10 अध्यायको कथालाई यहाँ श्रवण गर्न गइरहेका छौँ। सबैजना शान्त रहेर भगवानका दिव्य कथाहरूलाई श्रवण गर्नुहुनेछ। बोलो आनन्द कन्द भगवानको जय। त्योभन्दा पहिला दर्शकवृन्द, हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा पुरुषोत्तम भगवान की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस् भन्दै आउनुहोस् अब प्रस्तुत गर्छौँ आजको यो विषयवस्तु भगवान श्रीहरिका दिव्य कथा। त्योभन्दा पूर्व हजुरहरूले पनि मनरूपी पुष्पद्वारा भगवानको केही समय स्मरण चिन्तन गर्दै अगाडि हामी भगवानको कथालाई श्रवण गर्नेछौँ। बोलो आनन्द कन्द भगवानको जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोलो आनन्द कन्द भगवानको जय, पुरुषोत्तम भगवानको जय। उनै भगवान श्री हरिका दिव्य कथाहरू जो भगवान नारायणले नारद मुनिलाई श्रवण गराउनु भएको र शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले श्रवण गराउनु भएको दिव्य कथाहरू हामी पनि यहाँ श्रवण गरिरहेका छौँ। हिजोका दिनसम्म भगवान श्री हरिले उनै पुरुषोत्तम यानि कि अधिक मासलाई आफ्नै नाम दिनुभएको कथाहरू, साथै जो मेधावी ऋषिकी पुत्री हुनुहुन्थ्यो सुन्दरी, उनको कथाहरूलाई यहाँ विस्तारपूर्वक वर्णन गर्नुभएको हामीले श्रवण गरेका थियौँ। तत्पश्चात आजको अध्यायमा सुतजी महाराज शौनकादि 88,000 ऋषिहरूलाई यहाँ वर्णन गरिरहनु भएको छ। ततस्तं विस्मयाविष्ट प्रपच्छ नारदो मुनि मेधावी द्विजवर्यस्य सुता वृत्तान्त अद्भुतम। भन्न लाग्नुहुन्छ कि सुतजी, जो आश्चर्यचकित हुनुभएका नारद मुनिले नारायण प्रभुसँग मेधावी ऋषिकी पुत्रीको जुन आश्चर्य लाग्दो वृत्तान्त सोध्न लाग्नुभयो। के भनेर भन्दा भन्नुहुन्छ, नारद उवाच मुने मुनिसुता तत्र किं चकार तपोवने को वा मुनिवरस्तस्या पाणिग्रहमचि करत। अब भन्न लाग्नुहुन्छ कि जो मेधावीकी छोरी उनले तपोवनमा के गरिन् अथवा कुन मुनि श्रेष्ठले उनको पाणी ग्रहण गर्नुभयो। तब नारायण भगवान भन्नुहुन्छ, निवसन्त्यास्ततस्तस्या कियान कालो विनिर्गतः संस्मारं सस्मारं स्वापीस्तरं शोचन्त्यास मुहुर्मुहु। भन्न लाग्नुहुन्छ कि हे नारद मुनि, आफ्नो पितालाई सम्झी सम्झी मुहुर्मुहु बार बार बेहोस हुँदै यानि कि शोक गर्दै आफ्नो घरमा बसिरहेकी उसको कोहीसँग केही समय त्यहीँ बित्न लाग्यो। भन्नुहुन्छ, बथान छुटेर एक्लिएकी मृगिणी झैँ घबराउँदै सुनसान घरमा रहेकी जो भन्नुहुन्छ कि बगिरहेका ताता आँसुले भरिएका आँखावाली तथा धक धक जलिरहेकी हृदय कमलवाली अर्थात् पिरै पिरले पिरिएकी। भन्नुहुन्छ कि पिरले खिउँ खिउँ गरिरहने, अत्यन्त उदास रहने, चारैतिरबाट घेरिएकी सर्पिणी झैँ आफ्नो घरभित्र भन्नुहुन्छ कि जकडिएकी सदा आफ्नो दुःखलाई सोचिरहने, अनि त्यस दुःखबाट पार पाउने उपाय नदेख्ती छँदी उस दुब्ली पातली हलनट्टु भएकी त्यो कुमारी भएको ठाउँमा शुभ भविष्यको बलले प्रेरित भएका छँदा अत्यन्त क्रोधी मुनि भगवान दुर्वासा आफ्नै इच्छाले घुम्दै फिर्दै त्यस वनमा टुप्लुक्क आइपुग्नुभयो। तब ते दुर्वासा मुनि कस्तो हुनुहुन्थ्यो भने जटाजुटले शिर ढाकिएका साक्षात सदा शिव भगवान जस्तै देखिने र इन्द्र पनि डरले थर थर काँप्ने त्यस्ता हुनुहुन्थ्यो। हे नारद मुनि, कुनै दिन भगवान कृष्णले युधिष्ठिरलाई भन्नुभएको थियो कि हे राजेन्द्र, जुन दुर्वासा मुनिलाई तपाईँकी आमाले कुमारी अवस्थामा नै आफ्नो सेवाले अत्यन्त प्रसन्न पार्नु भएको थियो, जुन खुसियालीमा ती राम्ररी सेवा गरिएकी मुनिले उहाँलाई देवताहरूलाई आकर्षण गर्ने यानि बोलाउने विद्या मन्त्र दिनुभएको थियो। हे नारद मुनि, फेरि पनि कृष्ण भन्नुहुन्छ, हे भूपाल युधिष्ठिर, जसले सबै देवताहरूले नमस्कार गरिने साक्षात स्वयं यानि कि मलाई पनि रुक्मिणीका साथ रथमा जोतेका हुनुहुन्थ्यो। दुर्वासा मुनिले युक्त भएको अर्थात् दुर्वासा चढेको रथमा ज्योतिका हामी दुवैले बाटोमा रथ खिच्दा अत्यन्तै तिर्खाले तालु ओठ सुकिएको थियो। काँधमा जुवा जोतिएकी ती पानी पिउन चाहने रुक्मिणीले संकेत गरिएकी मैले उहिले हिँड्दा हिँड्दै नै आफ्नो पाउका अगाडिको भागले पृथ्वीलाई थिचेर प्रियाको प्रेमले भरिएको भएर भोगवती नामको नदीलाई उत्पन्न गर्दो भए। त्यही भोगवती फोराहा झैँ मासतिर भएर बग्यो र त्यसै जलले हे महाराज रुक्मिणीको उग्र खपि नसक्नु प्यासलाई मेटाइदिएको थिएँ। त्यसरी रुक्मिणीको प्यास मेटाएको देखेर त्यसै बेला उठेको क्रोधले दनकलान जस्ता जोजल्यमान हुँदा हुनुभयो। त्यसपछि प्रलयकालको आगो झैँ जुरुक्क उठेर ती क्रोधी मुनिले यस्तो श्राप दिनुभयो, रे कृष्ण, रे रुक्मिणी, तँलाई सधैँ अत्यन्त प्यारी छे यो रुक्मिणी, जसले गर्दा प्रियाको प्रेममा डुबेको तैँले मलाई हेला गरेर आफ्नो महत्व देखाउँदै यस्ता प्रकारले पानी पिलाइस्, त्यसकारण तिमीहरू दुवै नै दम्पतिको वियोग होस् भन्ने यस्ता श्राप दिएका थिए। हे युधिष्ठिर, ती उनै नै मुनि श्रेष्ठ दुर्वासा हुनुहुन्थ्यो। साक्षात् रुद्रांश सम्भूत कालरुद्र इवा पर अत्रिरुग्र तपकल्प वृक्ष दिव्य फलम महत। साक्षात् रुद्रको अंशबाट उत्पन्न हुनुभएका मानव दोस्रो कालरुद्र जस्ता महर्षि अत्रिको कठोर तपस्या रूपी कल्पवृक्षको ठूलो फल जस्ता पतिव्रताहरूको शिरको रत्न जस्ती अर्थात् पतिव्रता शिरोमणि अनसुया भगवतीको गर्भबाट उत्पन्न हुनुभएका यानि जन्मिएका मानव मूर्ति रूप धारेको तपस्या जस्तो अत्यन्तै बुद्धिमान दुर्वासा नामका अनेक तीर्थको जलले भिजेको जटाजुटले शोभिएको शिरवाला ती दुर्वासा ऋषिलाई धमाधम आइरहेको देखेर ती कुमारी अथाह शोक सागरबाट निस्केर अर्थात् चिन्ता छोडेर जुरुक्क उठेर गइन्। धैर्यपूर्वक मुनिका दुवै चरण कमलमा ढोग्दी भइन्। ढोगिसकेपछि जसरी जानकीले वाल्मीकि मुनिलाई आफ्नो आश्रममा लानुभएको थियो, त्यसै गरी कुमारीले पनि दुवै दुर्वासा मुनिलाई आफ्नो आश्रममा ल्याएर पाद्यम, अर्घ्यम तथा अनेक प्रकारका फलफुलहरूले के केले मुनिलाई पूजा गर्ने जस्तो प्रकारले सन्तुष्टि हुनुहोला भने त्यस्तै प्रकारको सोचेर स्वागतका लागि अनुमति लिएर पाद्यम, अर्घ्यम, फलफुलहरूले उस कुमारीले ऋषिलाई आदरपूर्वक पूजा गर्दा भई र त्यस पछाडि हे राजन, ती मुनिकन्या कुमारीले बडो विनयपूर्वक भन्न लाग्दी भइन्। भन्नुहुन्छ, नमस्तेस्तु महाभाग अत्रिगोत्र दिवाकर अनसुया गर्भजाता मुनिश्रेष्ठ तपोधन। हे महाभाग महोदय, हे अत्रि गोत्रका सूर्य, हे अनसुयाका पुत्र, हे तपोधन, हे मुनि श्रेष्ठ, हजुरलाई मेरो प्रणाम छ। हे सज्जन, म अभागिनीको आश्रममा आज हजुरले कता बाट पाल्नुभयो? हे मुनि श्रेष्ठ, तपाईँको आगमनले मेरो भाग्यको उदय भएको छ अथवा मेरो पिताजीको पुण्य प्रवाहले प्रेरित भएर मलाई सान्त्वना दिनका लागि नै मुनिश्रेष्ठ हजुर यहाँ आउनु भएको हो। हजुर जस्ता महात्माहरूको पाउको धुलोले पनि तीर्थकै रूप हो, धुलो पनि। त्यस्तो धुलो छुन पाए कि मेरो जन्म आज सफल भयो, आज नै मेरो व्रत पनि सफल भएको छ। प्रभु, तपाईहरू जस्ता महान पुण्यात्माहरू जो मेरो आँखाको अगाडि देखिनुभयो, यस देखाइले नै आज मेरो पुण्य कर्म सफल भयो र आज नै मेरो जन्मनु पनि सफल भयो। यस्तो भनेर त्यो बालिका कुमारी ती मुनिको अगाडि चुपचाप उभिरही। तब भगवान शंकरको अंशबाट उत्पन्न हुनुभएका मुनि दुर्वासाले मुस्कुराउँदै कुरा भन्न लाग्नुभयो। साधु साधु द्विजसुते कुलमभ्युद्धृतं पितु मेधा ऋषे सुतपस फलमेतादृशी सुता। अच्छा अच्छा, हे ब्राह्मण पुत्री, तिमीले आफ्नो पिताको कुललाई नै उद्धार गरिदियौ। यस्ता प्रकारकी छोरी हुनु यी मेधावी ऋषिको कठिन तपस्याको फल हो। तिम्रो धार्मिक शील स्वभावलाई जानेर नै म कैलाशबाट यहाँ आएको हुँ। तिम्रो आश्रममा आइपुगेको छु र तिमीद्वारा म बडो बढियासँग पूजा गरिएको छु। हे वरारोहे, अब म प्राणीहरूको कल्याणका लागि एकाग्र भएर अति नै कठिन तपस्या गरिरहनु भएको सनातन यानि कि अविनाशी मुनिश्रेष्ठ भगवान नारायणलाई दर्शन गर्न नै तुरुन्त बद्रिकाश्रममा जानेछु। तब बालिका कुमारीले भन्न लागिन्, हे ऋषि, त्वदर्शनो देव सुको मे शोक सागर अत परम शुभम भावी यस्मात् सम्भाविता त्वया। भन्न लाग्दछिन् कि हजुरको दर्शनले नै मेरो शोक रूपी समुद्र स्याप्पै सुकेको छ। अब यसपछि मेरो भविष्य कल्याणकारी उज्जवल छ कि किनकि तपाईले मलाई सान्त्वना दिनुभएको छ। हे मुनि, मेरो मनमा उब्जेको ठूलो राँकोले दन्किरहेको दुःख रूपी आगोलाई हजुरले जान्नुहुन्छ। हे दया सिन्धु, दयाका सागर, हे शङ्कर, दुःख रूपी दन्केको आगोलाई निभाइदिनुहोस्। मेरो विचारले त मलाई मेरो हर्षको कारण केही देखाइ पर्दैन। न त मेरो आमा नै हुनुहुन्छ, न त मेरो पिता नै हुनुहुन्छ, न त मेरो कोही दाजुभाइ नै छन्, न त जो धैर्य धारण गराउँछन्। यस्तो दुःख रूपी समुद्रमा डुबेर छटपटी रहेकी म आखिर कसरी बाँचिरहन सक्छु? जुन जुन दिशालाई म हेर्दछु त्यो त्यो दिशा मलाई सुनसान लाग्दछ। त्यसकारण हे तपोनिधे, मेरो यस्तो यो अपार दुःखको निस्तार तपाई नै चाँडै गरिदिनुहोस्। यतिखेर मलाई विवाह गर्नको लागि कोही पनि चाहिरहेको छैनन्। यतिखेर मेरो विवाह भएन भने यसपछि म वृषल यानि कि सुध्रिणी हुन्छु कि भन्ने यस्तो मलाई ठुलो भय छ। त्यसै कारणले अर्थात् त्यसै भयले न त मलाई कहिले निन्द्रा नै आउँछ, न त मेरो खानमा नै रुचि छ, यानि मलाई खान मन पनि लाग्दैन। हे ब्राह्मण देवता, अब म चाँडै नै मर्नेवाला छु, अवश्य मर्छु भन्ने यतिखेर मेरो अटल निश्चय छ। यति भनेपछि बरबर आँसुका धारा बहाइरहेकी त्यो बालिका कुमारी ती मुनिका अगाडि उभिएको उभियै चुपचाप भई। तब दुर्वासा मुनिले कुमारीको दुःख हटाउने उपायको लागि विचार गर्न लाग्नुभयो, सोच्न लाग्नुभयो। तब नारायण मुनि भन्नुहुन्छ, इति मुनि तनया बचो निशम्य बहुतमसा मुनिराट विचार्य छन्द अतिशय कृपया विलोक्य बालम किमपि हितम निजगाद सारभूतम। यस्ता प्रकारको ती मेधावी ऋषिकी छोरीको वचन सुनेर अनि त्यसको उपाय विचार गरेर अत्यन्त क्रोधी मुनिराज दुर्वासाले अत्यन्तै कृपापूर्वक त्यस कुमारीलाई हेरेर कुनै कल्याणकारी कुरो संक्षिप्तमा बताउनुभयो। तब नारद मुनि प्रश्न गर्नुहुन्छ, किम विचार्य बृहद्धाम परम कोपनो मुनि अब्रवृत ऋषिकन्यां ताम तन्मे ब्रूहि तपो निधे। हे नारायण प्रभु, त्यस्ता महान तेजस्वी अत्यन्त क्रोधी मुनि दुर्वासाले के कुरो विचार गरेर ती ऋषि कन्यालाई भन्नुभयो, त्यो कुरो मलाई बताउनुहोस्। सुतजीले भन्नुहुन्छ, हे ब्राह्मण हो, नारदको वचन सुनेर समस्त प्राणीहरूको कल्याण गर्ने ती दुर्वासा मुनिको गुह्य वचन बदरीपति नारायणले भन्न लाग्नुभयो। शृणु नारद वक्ष्योऽहं यदुक्तं मुनिना तदा मेधावी तनया दुःख मपनो नेतुम कृपालुना। ती मेधावी ऋषिकी छोरीको दुःखलाई दूर गर्नका निमित्त कृपालु दुर्वासा मुनिले जो भन्नुभयो त्यो सुन्नुहोस् भन्न लाग्नुहुन्छ कि हे सुन्दरी कुमारी, शृणु सुन्दरी वक्ष्यामि गुह्याद् गुह्यतरं महद् आख्येयं नैव कस्योपि तदर्थं तु विचारितम्। गुप्त भन्दा पनि अति गुप्त उपाय म तिमीलाई बताउँछु। यो उपाय जस तसलाई कसैलाई पनि बताउन योग्य छैन, तथापि तिम्रो लागि त मैले विचार गरेको हुँ। तब भन्न लाग्नुहुन्छ, न विस्तारं कथयिष्यामि कथिष्यामि समासेन ब्रवीमि ते इतस्तृतीय सुभगे मासस्तु पुरुषोत्तम। भन्न लाग्नुहुन्छ, म विस्तारपूर्वक भन्दिन, संक्षेपमा नै तिमीलाई भन्दछु। हे भाग्यमानी कुमारी, ध्यानपूर्वक सुन। यो महिनाभन्दा अगाडि आउने तेस्रो महिना नै पुरुषोत्तम महिना हो। त्यस महिनाभरि तीर्थमा स्नान गर्ने मनुष्य गर्भहत्या जस्ता पापबाट पनि छुट्दछ। हे सुन्दरी बालिका, कार्तिक आदि गरिएको 12 महिनामा यो पुरुषोत्तम महिना समान कुनै पनि अर्को महिना छैन। अब अरू सबै महिना तथा पक्ष अनि अरू जुन जुन पर्वहरू छन् ती पुरुषोत्तम महिनाको 16औं कला भाग बराबर पुण्यदायी छैनन्। परम पद प्राप्तिका लागि कहिएको समस्त साधनाहरू र वेदले बताएको जुन साधनाहरू छन् ती पनि यस पुरुषोत्तम महिनाको बराबर योग्य छैन। 12,000 वर्षसम्म गङ्गा स्नान गर्नाले जो फल मिल्दछ अनि सिंह राशिमा बृहस्पति गएको बेलामा गोदावरीमा एकैपल्ट स्नान गर्नाले पनि जो फल पाइन्छ, हे सुन्दरी, त्यही नै फल पुरुषोत्तम महिनामा जुन कुनै पनि अर्थात् जतासुकैको पनि तीर्थमा एकैपल्ट पनि राम्रोसँग स्नान गर्नाले अवश्य पनि प्राप्त हुन्छ तिनै फलहरू। तब भन्नुहुन्छ, श्री कृष्ण वल्लभो मासो नाम्ना च पुरुषोत्तम तस्मिन् संसेविते बाले सर्वं भवति वञ्चितम्। हे बाले, हे कुमारी, यो महिना त श्री कृष्णको अत्यन्त प्यारो महिना हो र नाउँले पनि पुरुषोत्तम भगवानलाई सम्झाउने पुरुषोत्तम नै हो। त्यस महिनामा त्यही नाम हुने पुरुषोत्तम भगवानको सेवा पूजा गरेदेखि आफूले चिताएको सम्पूर्ण इच्छाहरू पूर्ण हुन्छन्। त्यसकारण त्यस्ता पुरुषोत्तम महिनालाई तिमी चाँडै नै सेवा गर, त्यसमा व्रत गर। त्यही यो अब तेस्रो महिनामा आइरहेको पुरुषोत्तम महिना मैले पनि पुरुषोत्तम भगवानलाई जस्तै गरी प्रसन्नतापूर्वक सेवा गरिन्छ। भन्नुहुन्छ, हे बाले, हे कुमारी, कुनै समयमा उहिले क्रोधले मैले अम्बरीश राजालाई भस्मीभूत पार्नका निमित्त भन्नुहुन्छ कि खाक गरिदिनका लागि कृत्या नामको शक्ति छोडिदिएको थिएँ। अनि तब हरिले झरझराउँदो झरीले सुदर्शन चक्र मलाई नै भस्मीभूत गरिदिनका लागि त्यतिखेरै ममा प्रयोग गरियो यानि उठाइयो। तर मैले अघि अघि गरेका पुरुषोत्तम महिनाका व्रतको प्रभावले नै त्यो चक्र फर्किन लाग्यो। हे सुन्दरी बालिका, तिनै लोकलाई नै एकैचोटि भस्मीभूत पार्न सक्ने सामर्थ्य भएको त्यस्तो त्यो चक्र पनि मेरो उप केही गर्न नसक्ने भयो। तब मलाई अत्यन्त आश्चर्य भयो। भन्नुहुन्छ कि त्यस कारणले हे सुभगे भाग्यमानी केटी, तिमी पनि अत्यन्तै शक्तिशाली कल्याणकारी पुरुषोत्तम भगवानलाई भजन गर, पुरुषोत्तम महिनाको व्रत गर। यति मेधावीको छोरी मुनिकी छोरीलाई भनेर महामुनि दुर्वासा मुनि चुप्प लाग्न लाग्नुभयो। अब भन्नुहुन्छ कि श्री कृष्ण भगवान भन्न लाग्नुहुन्छ, तत्पश्चात दुर्वासो वचनम श्रुत्वा बाला मूढ धिया वदत भाविना प्रेरितो राजन नसुया प्रेरिता सती। हे राजन, हे युधिष्ठिर, दुर्वासा मुनिको वचन सुनेर भावी यानि कि होनहारले धकेलिएकी असूया रिसले मुन्ट्याइएकी छँदी उस कन्याले मूर्खतावश मनमा नै क्रोधित हुँदै मुनि श्रेष्ठ दुर्वासालाई भन्दी भई बालोले भन्न लागिन्, न मह्यं रोचते ब्रह्मन् यदुक्तं भवता मुने, कथं माघादयो मासा अकिञ्चित करतां गता, कथं कार्तिक मासं त्वा मुन वदसि तद् वद। हे मुनि, तपाईले जो भन्नुभयो त्यो मलाई मन परेन। माघ आदि गरिएका महिनाहरू कसरी केही फल पनि दिन नसक्ने भए? कसरी कार्तिक महिनालाई तपाई काम यानि कि सानो बताउनु भयो, कम बताउनु भयो, त्यो कुरो भन्नुहोस्। सेवा व्रत गरिएकी वैशाख महिनाले के चाहेको इच्छित कुरो दिँदैन र? सेवा गरिएको सदाशिव आदि देवताहरू पनि केही फल नदिनेवाला छन् र? अथवा भन्न लाग्नुहुन्छ कि पृथ्वीमा प्रत्यक्ष देखिने भगवान सूर्य हुनुहुन्छ, के ती इच्छित कुरो दिनुहुन्न र? चाहेको कुरा दाता हुनुहुन्न र? के जगदम्बिका देवी भक्तको कामना पूरा गर्नुहुन्न र? अथवा के सेवा गरिएको गणेशजीले चाहेको वर दिनुहुन्न र? हे योगीजन, हजुरले अब मलाई बताउनुहोस्, सबैलाई उल्लङ्घन गरेर यानि छोडेर पुरुषोत्तम मासको प्रशंसाको बखान्दा के तपाईलाई लाज लाग्दैन? यो त अत्यन्तै मलिन हुनाले सबै शुभ कर्ममा निन्दित महिना हो। हे मुनि, यो रवि सूर्य सङ्क्रान्ति नभएको महिनालाई तपाईँ कसरी श्रेष्ठ गराउनु भयो? सारा दुःखहरूबाट पार लगाउने श्रेष्ठ श्री हरिलाई म जान्दछु। हे भूदेव, हे पृथ्वीका देवता, दिन रात श्री हरिलाई नै चिन्तना गरिरहने म ती जानकीका पति रामदेखि अथवा पार्वतीका पति शङ्करदेखि बाहेक अरू कसैलाई शक्तिशाली देख्दिन। हे विप्रेन्द्र, हे ब्राह्मणहरूमा श्रेष्ठ, अर्को कोही पनि देवता छैनन् जसले मेरो दुःख नासिदिन्छन्। यी सबैलाई छोडेर हे मुनि, कसरी तपाईँ त्यो मलमासको स्तुति प्रशंसा गरिरहनु भएको छ? एव मुक्तिं विप्रपुत्र्या श्रुत्वा स क्रोधनो मुनि जजल्यमानो विपुषा वपुषा क्रोध सम्भ्रो रक्तलोचन। भन्न लाग्नुहुन्छ कि ब्राह्मण पुत्रीको यस्तो उक्त वचन सुनेर क्रोधी मुनिले क्रोधले राता राता आँखा भएका छँदा शरीरले जजल्यमान भयङ्कर डरलाग्दो हुँदा हुनुभयो। तथापि दयाले मन पग्लिएका कृपालु उनले यो मूर्ख हो, पुरा बुद्धि नभएकी यो आफ्नो हित अहित कति पनि जान्दै जान्दिनन् भन्ने ठानेर उस मित्र पुत्रीलाई श्राप दिनु भएन। पुरुषोत्तमको महात्म्य त विद्वानहरूले पनि जानी नसक्नु छ भन्ने थोरै बुद्धि भएका पुरुषहरूले र अझ विशेष गरेर कुमारीहरूले के जानुन्। अब बुबा आमा नभएकीले दुखी रूपी भूतभूतेमा भुटिएकी यानि पिल्सिएकी यो कुमारी बालिका बिचरी अत्यन्तै कठोर मेरो श्रापलाई कसरी सहन सक्ली? यस्ता प्रकारको सोचाइ सोचेर दयाले पग्लिएकी ती मुनिले आफ्नो मनमा उठेको उग्र क्रोधलाई सम्हालिन् अनि स्वस्थ भएर दुर्वासा मुनिले त्यो अति विह्वल बालिकालाई भन्न लाग्नुभयो। दुर्वासा मुनि भन्नुहुन्छ, अहो बालो न मे कोपो मित्रजे त्वयि कश्चन यत्ते मनसि निर्भाग्ये यथा रुचि तथा कुरु। हे मित्रकी छोरी, तिम्रो उपर मेरो कुनै पनि प्रकारको क्रोध छैन। भाग्यहीन बच्ची, तिम्रो मनमा जे इच्छा छ आफ्नो रुचि अनुसार त्यसै गर। हे बालिके, हे बच्ची, अर्को एउटा कुरो सुन, तिम्रो म केही भविष्य बताउँछु। तिमीले पुरुषोत्तम महिनाको जो अनादर गर्यौ त्यसको फल तिमीलाई यो जन्ममा होस् अथवा अर्को जन्ममा होस् अवश्य मिल्नेछ। अब म महिनाको जो अनादर गर्यौ त्यसको तिमीलाई फल अवश्य पनि मिल्नेछ। अब म नारायणको आश्रममा जान्छु भने हे भीरु, हे बच्ची, तिम्रो पिता मेरो मित्र हुनुहुन्थ्यो, त्यसै कारण मैले तिमीलाई श्राप दिइनँ। यतिखेर तिमी बालकै हुनाले बाल स्वभावको कारण आफ्नो शुभ अशुभ वा हित अहित हुने कुरो जान्दैनौ। अशुभ होस् अथवा शुभ होस्, हुने कुरोलाई कसरी टार्न सकिन्छ र? अर्थात् त्यो नभई छोड्दैन। मेरो भाग्य यानि कि मेरो समय बेकार नबितोस्, लौ म त जान्छु, तिम्रो कल्याण होस् भनेर यति भनेर दुर्वासा मुनि तत्काल तुरुन्तै त्यहाँबाट हिँड्न लाग्नुभयो। पुरुषोत्तमलाई उपेक्षा बेवास्ता गरिएकी ती कन्या न्याउरी न्याउरी हुन लागिन्। विमृश्य सुचिरम कालम तत्काल फलदम शिवम आराध्यायामि देवेशम तपसा पार्वती पतिम भन्न लाग्नुहुन्छ। त्यसपछि धेरै बेर सोचेर विचार गरेर यो निश्चय गरिन् कि अब तुरुन्त नै फल दिनेवाला ती देवताका पनि देवता पार्वतीका पति शिवजीलाई तपस्या आराधना गर्दछु, हे नृप हे राजन भनेर ती मेधावी ऋषिकी छोरीले यानि कि मुनिकी छोरीले त्यस्तो निश्चय गरेर आफ्नो आश्रममा नै रहेर भगवान शिवजीको कठोर तपस्या गर्न चाही। सुतजीले भन्न लाग्नुहुन्छ कि तब धेरै फल दिनेवाला लक्ष्मीका पति विष्णुलाई छोडेर अनि त्यसै गरी सावित्रीका पति ब्रह्माजीलाई पनि त्यागेर त्यस्ता ती शक्तिशाली दुर्वासा मुनिको वचनलाई पनि निन्दा गरेर मेधावी ऋषिकी छोरी आर्यसी आफ्नै आश्रममा रहेर अन्धक राक्षसलाई मार्ने शङ्कर भगवानको सेवामा अर्थात् आराधनामा डटिरहिन् भनेर वर्णन गर्नुभयो। तब नारद मुनि नारायण प्रभुसँग सोध्नुहुन्छ, अचिकरत कुमारियम महत् कर्म सुदुष्करम मुनिनामपि सर्वेषां तन्मे वद महामुने। भन्नुहुन्छ कि हे महामुनि नारायण प्रभु, सारा मुनिहरूले पनि गर्न कठिन त्यस्तो ठुलो काम जो यो कुमारीले गरी, त्यो सारा हाल मलाई बताउनुहोस्। के गरिन् यो कुमारीले, कस्तो प्रकारको तपस्या गरिन् अथवा उनको के गति भयो, त्यो बारेमा मलाई वर्णन गर्नुहोस् भनेर यहाँ जो नारद मुनिले नारायण भगवानसँग प्रश्न गर्नुभएको कथा शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले श्रवण गराउनुभयो। हामीले पनि यहाँ भगवानमा भक्ति जागोस्, भगवानमा श्रद्धा बढोस् भन्नका निमित्त यहाँ श्रवण गरेका यी 7 र यी 9 र 10 अध्यायका कथाहरू उनी भगवान श्री हरिका चरणमा अर्पण गर्दछौँ। बोलो आनन्दकन्द भगवानको जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोलो आनन्दकन्द भगवानको जय, पुरुषोत्तम भगवानको जय। समादरणीय प्यारे श्रद्धालु भक्तवृन्द, हामीले यति बेलासम्म रहेर भगवानका दिव्य पुरुषोत्तम महिनाले युक्त भएका दिव्य पुरुषोत्तम भगवानका कथाहरूलाई श्रवण गर्यौं। हजुरहरूले पनि यहाँ रहेर श्रवण गर्नुभयो। हजुरहरूलाई पनि हृदयदेखि नै साधुवाद अर्पण एवं सादर राधे राधेको अभिवादन। भिडियोलाई हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि नै साधुवाद अर्पण। भिडियोलाई लाइक अवश्य पनि गर्नुहोला। कमेन्ट बक्समा पुरुषोत्तम भगवान की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। साथै हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला भन्ने जानकारी दिँदै म प्रस्तोता दीप ढुङ्गाना पनि हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, सदैव भगवानको कृपा हजुरहरू माझमा रहिरहोस् भन्ने कामनाका साथमा बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम, जय पुरुषोत्तम भगवान।